कार्यक्रमका साथमा
सँगै अघि।
लक्ष्मी ब्याङ्क, सबल, आधुनिक, उत्तरदायी।
सेन्चुरी ब्याङ्क लिमिटेड, सरल ब्याङ्किङ सबैका लागि।
मेघा ब्याङ्क लिमिटेड, हलोदेखि हाइड्रोसम्म।
नेपाली जनताको ब्याङ्क, जनता ब्याङ्क।
जनता ब्याङ्क।
राष्ट्रिय बीमा संस्थान, बीमा क्षेत्रको विश्वसनीय नाम।
नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
Prime Life Insurance Company Limited, सुरक्षित भविष्य।
Lumbini General Insurance Company Limited, insuring risks for prosperity.
नमस्कार, कार्यक्रम अर्थको अर्थको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। नेपाल राष्ट्र ब्याङ्कले आगामी आर्थिक वर्ष 2076-77 को मौद्रिक नीति यसै साता सार्वजनिक गर्ने भएको छ। मौद्रिक नीतिमा ब्याङ्क तथा वित्तीय संस्था मर्जर सहित तरलता व्यवस्थापन, आयात निरुत्साहित, अटो र घर कर्जाबारे नयाँ व्यवस्था गरिने बुझिएको छ। उता मुलुकभर 9,23,356 व्यावसायिक प्रतिष्ठान सञ्चालनमा छन्। तीमध्ये 4,60,422 प्रतिष्ठान बिना दर्ता सञ्चालनमा छन्। आजको कार्यक्रममा हामी दिगो विकास लक्ष्य हासिल गर्न वार्षिक अर्बौं बजेट अभाव, लेखा परीक्षणका लागि नेपाल र थाइल्यान्ड बीचको सहकार्यमा जोड, वित्तीय साक्षरताका लागि पहिलो अन्तर्राष्ट्रिय सम्मेलन सम्पन्न लगायत साताका थप आर्थिक गतिविधि लिएर उपस्थित भएका छौँ। आउनुहोस्, आजको कार्यक्रम सुरु गरौँ।
संयुक्त राष्ट्र सङ्घले सन् 2030 का लागि निर्धारण गरेको विकास लक्ष्य भेट्टाउन नेपालले वार्षिक 20.25 खर्ब रुपियाँ बजेट खर्च गर्नुपर्ने देखिएको छ। राष्ट्रिय योजना आयोगले तयार गरेको दिगो विकास लागत अनुमान अनुसार सन् 2030 भित्रमा निर्धारित 17वटा लक्ष्य हासिल गर्न प्रत्येक वर्ष 20 खर्ब 25 अर्ब रुपियाँ बजेट आवश्यक पर्नेछ। त्यसमा वार्षिक 5 खर्ब 85 अर्ब रुपियाँ बजेट अपुग हुने देखिएको छ।
दिगो विकास लक्ष्यका यो 17वटा यसो हेर्दाखेरि युएनले दिएका गोलहरू यी हाम्रा गोल होइनन् कि जस्तो पनि लाग्ने हुन्छ। कहिलेकाहीँ कसै कसैले त्यसरी पनि व्याख्या गरेको चाहिँ अब देखिन्छ, तर त्यहाँ हेऱ्यौँ भने हरेक चिज चाहिँ हाम्रो वास्तविक चाहिँ जुन आवश्यकता छ देशको, त्यो आवश्यकतासँग गाँसिएका विषयहरू छन्। त्यस कारणले हामीले यसलाई अत्यन्त महत्त्वपूर्ण मार्गनिर्देशनको रूपमा लिएका छौँ र त्यही अनुसार हामी अगाडि बढिरहेका छौँ, अगाडि बढ्छौँ। यस दिगो विकास लक्ष्यसँग सम्बन्धित राष्ट्रिय अन्तर्राष्ट्रिय सबै कार्यक्रमहरूमा सहभागी पनि हुन्छौँ र त्यसलाई हाम्रो वास्तविक व्यवहारमा, भूगोलमै, जनतामै लगेर त्यसलाई प्रयोग गर्ने र जनताको जीवनस्तरलाई माथि उठाउनको लागि सबै दिगो विकास 17वटा लक्ष्य मूलत जनतासँग नै गाँसिएको छ र त्यो जनताको जीवनस्तर माथि उठाउनको लागि र नेपाललाई समृद्ध नेपाल, सुखी नेपाली बनाउने भनेको पनि दिगो विकास लक्ष्य नै पुरा गर्ने हो। त्यस कारणले यही बाटो भएर हामी जान चाहन्छौँ।
आवश्यक रकम मध्ये सरकारी क्षेत्रबाट वार्षिक 8 खर्ब 93 अर्ब रुपियाँ जुट्ने अनुमान छ। निजी क्षेत्रबाट 3 खर्ब 73 अर्ब रुपियाँ परिचालन हुनेछ भने सहकारी र गैर सरकारी क्षेत्रबाट करिब 86 अर्ब र घर परिवारबाट 88 अर्ब रुपियाँ जुट्ने अनुमान छ। यी सबै गरेर 14 खर्ब 40 अर्ब रुपियाँ जुट्नेछ। गरिबीको अन्त्य, समृद्धि, शान्ति, पृथ्वी र साझेदारीसँग सम्बन्धित विषयमा 17वटा लक्ष्य निर्धारण गरिएको छ। सदस्य राष्ट्रहरूले ती लक्ष्य पूरा गर्नुपर्ने दायित्व छ।
पहिलो पिरियड 16-19 को पिरियडमा हामीसँग लगानी डिमान्ड गर्छ यसले 521 को हामीसँग उपलब्ध स्रोत छ भने 180 अरबको हाराहारीमा हामीलाई डेफिसिट हुन्छ भन्ने छ। त्यसै गरी 20-22 को पिरियडमा 778 अर्बको 779 अर्ब जतिको हामीसँग आवश्यकता पर्छ। 697 अर्ब हामीसँग यसमा चाहिँ उपलब्ध छ भने 281 अर्बको डेफिसिट अनुमान गरिएको छ। त्यसै गरी 1133 अर्ब चाहिँ तेस्रो पिरियडमा हामीले चाहिँ आवश्यक पर्छ र 905 अर्ब उपलब्ध हुन्छ र 228 अर्बको डेफिसिट हुन्छ भनेका छौँ। दिगो विकास लक्ष्यको एउटा रोड म्याप 2016-2030 को एउटा रोड म्याप तयार गरेका छौँ। यो रोड म्यापले पनि हामीलाई चाहिँ 2019, 2022, 2025 र 2030 को माइल स्टोनको टार्गेटहरू दिएर हामीलाई प्रत्येक सूचकहरूलाई कसरी मोनिटर गर्ने, त्यसको फ्रेमवर्क कसरी बनाउने, कुन कुन इन्स्टिट्युसन कहाँ कहाँबाट इन्भेस्टमेन्ट लिएर आउने, होइन, कस्तो खालको इन्भेस्टमेन्ट हुनसक्छ, कस्ता इन्स्टिट्युसन हुनसक्छ भन्ने खालको एउटा ब्रोडर फ्रेमवर्क जुन बनाएको छ योलाई रोड म्यापको रूपमा यसले हामीलाई अर्को पोलिसी रूपमा गाइड गरेको छ, यसले इन्टरलाइज गरेर सहयोग पुगेको छ।
उक्त लक्ष्य पूरा गर्न योजना आयोगले विभिन्न नीति लागू गर्नुका साथै सरकारले पनि काम गरिरहेको बताइएको छ। लक्ष्य पूरा गर्न हाल निर्माणको अन्तिम चरणमा रहेको 15औं योजनासँग तारतम्यता मिलाउने काम गरिएको आयोगले जनाएको छ।
हामीले 2015देखि सुरु गऱ्यौँ, त्यसमा निरन्तर रूपमा लागिरहेका छौँ। अहिले यो 15औं योजना निर्माणको सन्दर्भमा पनि दिगो विकास लक्ष्यलाई सकेसम्म चाहिँ लाइन गर्ने हिसाबले लिएर गएका छौँ। यसै सालको बजेटमा पनि अर्थमन्त्रीज्यूले भन्दा नै भन्नुभएको छ, संविधान दिगो विकास लक्ष्य र 15औं योजनालाई हामीले आधार बनाएर बजेट बनाएका भनेर भन्नुभएको छ। दिगो विकास लक्ष्य चाहिँ हाम्रो हरेक गतिविधिसँग, हाम्रा हरेक चाहिँ नीतिहरूसँग गाँसिएको छ।
दिगो विकास लक्ष्यका हरेक नीति, नियम र कार्यक्रम जीवनसँग जोडिएको विषय हो। सोही कारण भूगोल, जनताको जीवनस्तर र वास्तविक व्यवहारसँग जोडेर यो कार्यक्रमलाई अघि बढाउनु पर्नेछ। नेपाल सरकारले आफ्नो योजना र कार्यक्रमलाई लक्ष्य हासिल गर्ने उद्देश्यमा समाहित गर्दै नलैजाने र खर्चको उचित व्यवस्थापन नगर्ने हो भने लक्ष्य भेटाउन त्यति सहज नहुने जानकारहरूको बुझाइ छ।
भर्खरै प्रस्तुत गर्यौं दिगो विकास लक्ष्य सम्बन्धी सामग्री। अबको पालो ब्रेकको।
आशा छ केही गर्ने, जीवनमा खुसी भर्ने, सपना छ थरी थरीको, विपनामा पुरा हुने भो, हरेक सपनाको समाधान हाम्रो साथी एउटै नाम।
हिमालयन ब्याङ्क लिमिटेड, जीवनको हरेक खुसीमा तपाईँको साथी।
विगत आधा शताब्दीदेखि देशको वित्तीय विकासको सहयात्री, करिब 30 लाख निक्षेपकर्ताको निरन्तर विश्वास, राष्ट्रिय परियोजना, उद्योग, व्यवसाय तथा कृषि सर्वत्र उपलब्धिमूलक लगानी, सरल ई ब्याङ्किङ देशैभर।
राष्ट्रिय वाणिज्य ब्याङ्क, तपाईको आफ्नै ब्याङ्क।
विनोद, अफिस जान ढिलो भएन? रेडी भयो?
तिमीले मेरो टाई देखाएको छौ?
हेलो विनोद, बोसले आज मिटिङको लागि चाँडै बोलाएको छ, छिटो आउनु है।
सही अर्थमा बढिन्छ तब मात्र अघि, जब दुई सहयात्री मिली बढाउँछन् एक अर्कालाई अघि।
सँगै अघि।
अर्थले जीवनमा धेरै महत्त्व राख्छ। दुःखले आर्जन गरेको पैसाको सुरक्षित सदुपयोग त गर्नै पर्छ। मेरो बचत तथा लगानीको उच्चतम प्रतिफल दिन्छ कुमारी ब्याङ्कले। अब तपाईले कुमारी ब्याङ्कमा आवश्यकता अनुकूलको बचत खाता खोली सर्वाधिक 7% ब्याजको साथमा आकर्षक सेवा तथा सुविधाहरू प्राप्त गर्नुहुनेछ। मेरो लागि सदैव सुरक्षित र भरपर्दो ब्याङ्क कुमारी ब्याङ्क, सबैका लागि सधैँका लागि।
क्रिकेटमा रन बनाउनु जस्तै बचाउनु पनि जितको आधार हो। त्यसरी नै मेरो खेल सँगसँगै मेरो बचत मेरो समृद्ध भविष्यको आधार हो।
मैले समृद्धिको यात्रा सुरु गरेको छु ग्लोबल आइएमई ब्याङ्कसँग, जसले दिन्छ मलाई मेरो बचतमा उच्चतम प्रतिफलका साथ सम्पूर्ण ब्याङ्किङ सुविधाहरू। बचत नै समृद्धिको आधार हो। बचत गरौँ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
अन्धकारको उज्याली जुनेली रातको जुन तिमी मेरो बनिदे।
नेपालकै उत्कृष्ट ब्याङ्कको प्रस्तुति एनएमबी सहारा बचत खाता अब एउटा खाताले दिन्छ क्यान्सर, किडनी निष्क्रियता लगायत 18 गम्भीर रोगहरू विरुद्ध अधिकतम रु 10 लाखसम्मको बीमा सुविधा। एनएमबी ब्याङ्क, समृद्ध नेपालको लागि।
सरकारले सबै स्थानीय तहमा ब्याङ्क पुर्याउने घोषणा गरे पनि 23 तह अझै ब्याङ्कविहीन छन्। सरकारले चालु आर्थिक वर्षभित्र सबै स्थानीय तहमा ब्याङ्क पुर्याउने घोषणा गरेको थियो। त्यस्तै अब प्रदेशमा पनि औद्योगिक तथा लगानी प्रवर्धन बोर्ड गठन हुने भएको छ। संसदमा दर्ता भएको औद्योगिक व्यवसाय सम्बन्धी प्रचलित कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2075मा यो प्रावधान राखिएको हो। थप सामग्री सहितको अबको प्रस्तुति बिजनेस राउन्डअप।
महालेखा परीक्षक टङ्कमणि शर्मा दङ्गाल र थाइल्यान्डको सर्वोच्च लेखा परीक्षण संस्थाका स्टेट अडिट कमिश्नर सानसन पोलिजार्क सहितको टोलीबीच भेटवार्ता भएको छ। गत साता भएको भेटमा दुवै देशको लेखा परीक्षण संस्थाबीच हुन सक्ने सहकार्यका क्षेत्रहरू, कर्मचारीको क्षमता विकास, दिगो विकास लक्ष्यको लेखा परीक्षण लगायत द्विपक्षीय र आपसी हितका विविध विषयमा छलफल भयो। महालेखा परीक्षक टङ्कमणि शर्माले कार्यालयको काम कारबाहीबारे जानकारी गराउनु भएको थियो। लेखा परीक्षणलाई थप प्रभावकारी बनाउन नियमितता, मितव्ययिता, कार्यक्षमता, प्रभावकारिता र औचित्य समेत हेरिने गरेको जानकारी उहाँले दिनुभयो।
Nepal and Thailand have been bound by commonality of culture and shared values. I am happy to note that today we are discussing agenda on bilateral cooperation between two sides. Such meeting will further tighten our relationships. Auditor General of Nepal has the mandate to conduct audit of all federal, provincial, and local level government offices as an independent and accountable institution. Office of the Auditor General of Nepal examines all government receipts and public spending with respect of regularity, economy, efficiency, effectiveness, and propriety thereof. So we have 5 specific principles to conduct audit.
उहाँले दिगो विकास लक्ष्यको लेखा परीक्षणका लागि क्षमता विकास र अनुसन्धानमूलक कार्यका लागि थाइल्यान्डको लेखा परीक्षण संस्थाबाट गरिएको प्रस्तावको स्वागत गर्नुभएको थियो। लेखा परीक्षणमा दुई संस्थाबीचको सहकार्यलाई अझ बढाउनु पर्नेमा उहाँको जोड थियो।
Sustainable Development Agenda 2030 on September 15, 2015, 193 countries adopted set of 17 goals to end poverty, protect the planet, and ensure prosperity for all. Each goal has a specific target to be achieved over the next 15 years. Nepal is also a signatory of the 2030 Agenda as on Sustainable Development. 159 targets and about 479 indicators set by Government of Nepal. These indicators are a little bit higher than the worldwide set indicators. SAI Nepal carried out audit on government preparedness for implementing SDG and will continue to go through with the 2030 agenda ahead. We have already practiced of including SDG agenda in the particular subject matter of our performance audit and environment audit.
त्यस्तै थाइल्यान्डका स्टेट अडिट कमिश्नर सानसनले दुवै देशका लेखा परीक्षण संस्थाको कार्य सम्पादन क्षमतामा अभिवृद्धि गरी लेखा परीक्षणलाई गुणस्तरीय र प्रभावकारी बनाउन अनुभवको आदान प्रदान र पारस्परिक साझेदारीका लागि सहकार्य गर्नुपर्नेमा जोड दिनुभयो। सो अवसरमा दुवै संस्थाले आआफ्नो कार्यालयका मूल्य मान्यता, सङ्गठनात्मक संरचना, लेखा परीक्षणका विधि प्रक्रिया, विद्यमान चुनौतीका साथै आगामी दिनमा गरिने सहकार्य लगायतका विषयमा प्रस्तुतिकरण समेत दिएका थिए। गत साता नै महालेखा परीक्षक शर्माले विश्व ब्याङ्क समूहका उपाध्यक्ष आन्के डी एन्जेलोसँग पनि भेटवार्ता गर्नुभएको थियो। पाँचौं नेपाल चेम्बर एक्सपो 2020 आगामी फागुन 13 गतेदेखि 17 गतेसम्म आयोजना हुने भएको छ। नेपाल चेम्बर अफ कमर्सको आयोजनामा हुन लागेको एक्सपोमा नेपाल, भारत, चीन, थाइल्यान्ड, पाकिस्तान लगायतका 90वटा राष्ट्रिय र अन्तर्राष्ट्रिय कम्पनी र उद्योगी व्यवसायीहरूको सहभागिता रहने जनाइएको छ।
नेपालमा भएको प्रडक्ट पनि यसबाट अलिकति विदेशीहरूलाई, त्यहाँ आएकाहरूलाई पनि अलि जानकारी र चिनारी होस् भन्ने साथसाथै विदेशका सामानहरू, ताकि हाम्रो लक्ष्य भनेको पहिला विदेश सामानहरू यहाँ डिस्प्ले गरोस् र त्यो डिस्प्ले गरेको सामानहरू भोलि आएर त्यसको उत्पादन यहीँ सुरु गरौँ।
त्यस्तै एक्सपोमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय यान्त्रिक उपकरणहरू, विद्युतीय उपकरण, फ्लोरिङ र furnishing, home appliances, fashion wear and एसेसरिजका 250 भन्दा बढी प्रदर्शनी कक्षहरू रहने जनाइएको छ। अजोड इन्सुरेन्स कम्पनी लिमिटेडले स्थापनाको पहिलो वर्ष पार गरेको छ। यो अवधिमा कम्पनीले 40 करोड रुपियाँ भन्दा बढी प्रिमियम सङ्कलन गरेको छ। हाल कम्पनीको शाखा सङ्ख्या 30वटा रहेको छ। कम्पनीको चुक्ता पुँजी 70 करोड रुपियाँ रहेको छ। 30 करोड रुपियाँ आगामी आर्थिक वर्षमा सर्वसाधारणका लागि जारी गरिनेछ। वार्षिक उत्सवको अवसरमा कम्पनीले रक्तदान कार्यक्रम आयोजना गर्नुका साथै सामाजिक उत्तरदायित्व अन्तर्गत सहयोग समेत प्रदान गरेको थियो।
हामीसँग वित्तीय साक्षरता सम्बन्धी सामग्री बाँकी नै छ, हामी सँगै रहनुहोला।
हरेक बाधाहरूसँग लडेर
जो अगाडि बढ्छ
उसको जित निश्चित हुन्छ।
जसरी आफ्ना हरेक उतार चढाव
र अप्ठ्यारा परिस्थितिलाई पार गर्दै र अघि बढ्दै
र अघि बढ्दै जो आज हामी सबैको ब्याङ्क बन्न सफल भएको छ।
त्यही ब्याङ्क आज हाम्रो पनि ब्याङ्क भएकोमा हामीलाई गर्व छ।
हामीलाई गर्व छ, नेपाल बङ्गलादेश ब्याङ्क हामी सबैको ब्याङ्क, सही रोजौँ।
नेपाल बङ्गलादेश ब्याङ्क हामी सबैको ब्याङ्क, सही रोजौँ।
जीवनका पल पलमा हरेक धड्कनमा बसेको छ एनसीसी मेरो ब्याङ्क।
सपना साकार बनाउनेछ, खुसीको विश्वास दिलाउनेछ, आखिर यही त हो मेरो ब्याङ्क, एनसीसी मेरो ब्याङ्क।
सबैको मन मनमा बसेको ब्याङ्क मेरो bank, NCC bank, your business bank.
वर्षौंपछि घर फर्कँदैछु, निकै परिवर्तन भएछ मेरो देशमा। विकासका संरचनाले देशको भविष्य कोर्दै रहेछन्। यस्तो देख्दा मुस्कानमा चमक छाउँदो रहेछ।
बाबा, योचोटि त म पनि तपाईँसँग जान्छु है।
अब भने केही गर्नै पर्छ। अठोट जब मन भित्रैबाट आउँछ, केही गर्ने चाहनालाई अझ साकार बनाउँछ। समृद्धिको लागि सिभिल ब्याङ्क।
अहिले नै करोडौँको सपना नदेखिहाल्ने हो कि?
धुर्मु, हाम्रो पनि पालो आउँछ।
आउँछ, पक्कै आउँछ। पैसा नि कमियो, सम्पत्ति नि जोडियो, अब के गर्ने?
अब निर्जीवन बिमा गर्ने
र सुरक्षित जीवन जिउने।
बिमा चाहिँ कहाँ गर्ने?
युनाइटेड इन्सुरेन्समा।
युनाइटेड इन्सुरेन्सको साथमा सुरक्षा हरेक कदममा।
मेरो त गाडी एक्सिडेन्ट भएर धन्न युनाइटेड इन्सुरेन्समा बिमा गरेको थिएँ र ढुक्क भयो।
सपना चाहिँ करोडको देख्नुपर्छ, बिमा चाहिँ युनाइटेड इन्सुरेन्समै गर्नुपर्छ।
अप्ठ्यारोको साथी युनाइटेड इन्सुरेन्स नै हो सबैभन्दा माथि।
United insurance.
समय आएको छ पत्ता लगाउने 8को दमको श्री स्टिलको साथ। 1. अत्यधिक भूकम्प प्रतिरोधी, 2. उच्च लचकता, 3. दरिलो बन्धन, 4. अधिक बचत, 5. सर्वशक्तिशाली, 6. अत्यधिक आगो प्रतिरोधी, 7. एक समान तौल अनि लम्बाइ, 8. विश्वस्तरीय गुणस्तर, जापानी प्रविधिबाट उत्पादित श्री स्टिल टिएमटी, सिद्ध प्रविधिको शक्ति 8को दमको साथमा।
वित्तीय साक्षरता अभिवृद्धिमा सरकारवालाहरूले जोड दिनुभएको छ। गत साता राजधानीमा 2 दिनसम्म चलेको वित्तीय साक्षरता सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलनमा स्वदेशी एवं विदेशी विज्ञहरूले यस्तो बताउनु भएको हो। अबको प्रस्तुति सोही सम्मेलन सम्बन्धी एक सामग्री। वित्तीय साक्षरता सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन सम्पन्न भएको छ। नेपाल धितोपत्र बोर्डले गत साता the Organisation for Economic Cooperation and Development OECD अन्तर्गत International Network on Financial Education INAFE सहकार्यमा काठमाडौँमा सम्मेलन आयोजना गरेको हो। 2 दिनसम्म चलेको सम्मेलन अन्तर्राष्ट्रिय ज्ञान आदान प्रदान र वित्तीय साक्षरता अभिवृद्धिका लागि फलदायी भएको बताइएको छ।
तिनवटा कुरामा यसले विशेष जोड दिएको। एउटा वित्तीय साक्षरता, जो अब भनौँ न नेपाल सरकार उहरूले केही न केही गरिराखेको थियो, तर त्यसको पनि खास महत्त्व चाहिँ भइरहेको छ। जस्तो विकसित देशहरूमा अझ उच्च डेभलपमेन्ट कन्ट्रिजमा धेरै गरिरहेको एउटा वित्तीय साक्षरता, अर्को चाहिँ वित्तीय समावेशिता फाइनेन्सियल इन्क्लुसन, र अर्को चाहिँ के भने वित्तीय उपभोक्ता संरक्षण भनौँ न फाइनेन्सियल कन्ज्युमर प्रोटेक्सन। यी तिनवटा महत्त्वपूर्ण कुरामा यसले चाहिँ वास्तविक उहरू गर्छ। नेपाल सरकारसहित उसले चाहिँ के भने अब यो महत्त्व चाहिँ हामीलाई चाहिँ एक किसिमको चाहिँ घचघचा भनौँ न हाम्रो उसलाई चाहिँ घचघचाएर के हो त भनेदेखि हामीले अझै पनि फाइनेन्सियल एजुकेसनमा के गरे तापनि अब खास गरेर यो समावेशिता, त्यस पछाडि कन्ज्युमर प्रोटेक्सन भनौँ अथवा हाम्रो लगानीकर्ता प्रोटेक्सनको सन्दर्भमा अझै हामीले धेरै गर्नुपर्छ नेपालले भन्ने मेसेज एउटा महत्त्वपूर्ण कुरा चाहिँ यसले दिइरहेको छ।
एक तथ्याङ्क अनुसार हाल नेपालमा 17% जनतामा मात्र वित्तीय साक्षरता पुगेको छ। सोही कारण नेपाल जस्तो विकासोन्मुख राष्ट्रको वित्तीय साक्षरता अभिवृद्धि र त्यसका चुनौतीहरूबारे सम्मेलनमा व्यापक छलफल भएको थियो।
हाम्रो शैक्षिक स्तर 70 भए तापनि अब वित्तीय साक्षरता चाहिँ धेरै कम, अब 15, 17, 18 भनेको धेरै उ छ होइन। त्यसमा चाहिँ विविध कुराहरू छन् जसले गर्दाखेरि यसलाई चाहिँ अगाडि बढाउनु पर्ने, अरू यो खास गरी एजिङ पपुलेसनमा जुन गर्छ त्यस्तो हिसाबकोमा चाहिँ धेरै महत्त्वपूर्ण सन्देश चाहिँ यसले चाहिँ दिँदैछ। अब कति च्यालेन्जहरू जस्तो फाइनेन्सियल वित्तीय समावेशिता चाहिँ एउटा ठुलो च्यालेन्ज छ हाम्रो उसमा, त्यो एक्सक्लुडेड ग्रुपहरूलाई चाहिँ लिएर आउने केही अलिअलि कार्यक्रम गरेका छन्, तर अझै त्यसको लागि जस्तो वित्तीय साक्षरता सम्बन्धी छुट्टै मन्त्रालयमा विभाग चाहिने, इभन धितोपत्र बोर्ड, राष्ट्र ब्याङ्क जस्ता संस्थाहरूमा गरेर गर्नु पर्यो, त्यो चिज चाहिँ हुन सक्छ। अब यसले चाहिँ वास्तविक विशेष महत्त्व दिएर अगाडि बढ्न हामीलाई सन्देश दिएको छ।
बोर्डले 2019 जनवरीबाट लागू हुने गरी OECD अन्तर्गत INFE को पूर्ण सदस्यता प्राप्त गरेको छ। OECD एक अन्तर्राष्ट्रिय संस्था हो जसले विश्वमा मानव जीवनको समृद्धिका लागि असल तथा प्रभावकारी नीति बनाउन मद्दत गर्दछ।
बोर्डले यसअघि चाहिँ यो धितोपत्र नियमन निकायहरूको अन्तर्राष्ट्रिय संस्था आइस्को छ, त्यसको सदस्यता प्राप्त गरेको थियो र त्यस पछाडि अब यो अन्तर्राष्ट्रियकरण गर्दै जाने क्रममा यो वित्तीय साक्षरतालाई अब नेपालमा पनि प्रमोट गर्नुपर्यो भन्ने हिसाबले यसको अन्तर्राष्ट्रिय संस्था आइएनएफईको बोर्डले चाहिँ पूर्ण सदस्यता प्राप्त गरेको छ। यो जनवरी 1, 2019देखि लागू हुने गरी छ र यो चाहिँ अहिले नेपालमा पूर्ण सदस्यको रूपमा नेपाल धितोपत्र बोर्ड मात्रै रहेको छ। हामी OECD आइएनएफईको सदस्य भए पछाडि त्यहाँबाट हामीलाई प्रस्ताव पनि आयो एउटा कार्यक्रम चाहिँ यो डेभलपिङ कन्ट्रीहरूमा कस्तो अवस्था छ, के छ वित्तीय साक्षरताको भनेर हामीलाई एउटा कार्यक्रम गर्नु पर्यो भन्ने किसिमले प्रस्ताव पनि आयो र त्यसलाई बोर्डले स्वीकार गरेर अस्ति जुलाई 2 र 3 2019मा यो 2 दिने कार्यक्रम सम्पन्न गऱ्यौँ हामीले।
सम्मेलनमा स्वदेश र विदेश गरी 125 जनाको सहभागिता थियो। अन्तर्राष्ट्रिय संस्था र पूर्व एसियाली तथा सार्क राष्ट्रका वित्तीय क्षेत्रका नियमनकारी निकायका प्रतिनिधि गरी 25 जना विज्ञहरूको सहभागिता थियो, जसमध्ये अमेरिका, दक्षिण अफ्रिका, थाइल्यान्ड, भुटान, चीन र भारत लगायत देशका प्रतिनिधि सहभागी थिए।
अहिले चाहिँ भनौँ न यो हाम्रो 10वटा देशहरूबाट होइन करिब करिब चाहिँ 21जना पार्टिसिपेन्ट्सहरू छ। 10वटा देश र त्यसपछि 10वटा चाहिँ इन्स्टिट्युसन्सहरू गरेर चाहिँ त्यही 21-22 जना पार्टिसिपेन्ट्सहरू हुन्छ इन्टरनेसनल र हाम्रो बाँकी चाहिँ करिब करिब 125 जनामा होइन त्यो र बाँकी चाहिँ हाम्रो यहाँ नेसनल लेभलबाट भनौँ न विभिन्न अर्गनाइजेसन्सहरू भयो होइन। त्यसपछि जसले चाहिँ यो इन्भेस्टर एजुकेसनमा काम गरिरहनु भएको छ, अब नेपाल राष्ट्र ब्याङ्क बिमा समितिदेखि लिएर सरकारी निकायहरू र प्राइभेट सेक्टर यो सबैलाई चाहिँ समेटेर हामीले कति 150 125 जना जतिको चाहिँ यो चाहिँ हाम्रो आयोजना चाहिँ भएको थियो। हाम्रो सोच त हामी निरन्तरता दिन चाहन्छौँ, तर के भने यसमा त अब हामीले मात्र चाहेर भएन, इन्टरनेसनल कम्युनिटी अथवा अर्गनाइजेसनहरूले पनि होइन नेपालमा जानुपर्छ अथवा हाम्रोमा केही काम भयो भने उनीहरू आउँछन् होइन, किनभने उनीहरूलाई घुम्नको लागि अथवा यत्रो खर्च गरेर त आउने होइन, किनभने उहाँहरूको पनि एफर्ट छ, हाम्रो एक्सपेन्सेसहरू छ भनौँ न, अरू एफर्ट्सहरू छ। त्यसैले चाहिँ नि अहिलेकोबाट हामीले केही न केही देखाउन सक्यौँ भने चाहिँ ए नेपालमा काम पनि भइरहेको छ र त्यसलाई चाहिँ हामीले पनि केही सिक्न सक्छौँ त्यहाँबाट भन्ने उद्देश्यले चाहिँ यो कन्टिन्युटी हुनसक्छ। त्यसैले त्यो रूपमा र अब हामी चाहिँ यसमा त डेफिनेटली हामी इन्ट्रेस्टेड त भइ नै हाल्छौँ।
सम्मेलनमा वित्तीय समावेशिता, साक्षरता र उपभोक्ता हित लगायतका विषयमा समूहगत छलफल भएको थियो। सम्मेलनले वित्तीय साक्षरता र वित्तीय शिक्षा सम्बन्धी नीति निर्माणमा सघाउ पुर्याउने अपेक्षा गरिएको छ।
फाइनेन्सियल एजुकेसनको अवस्था यो एसिया पेसिफिक क्षेत्रमा कस्तो छ, के छ, नेपालको पनि, अनि फाइनेन्सियल इन्क्लुजन जुन भन्छौँ हामी सबैलाई यो वित्तीय क्षेत्रमा वित्तीय बजारमा चाहिँ समावेश गराउँदै लैजाने भन्ने त्यो किसिमको, त्यसमा समस्याहरू के छन्, कस्तो छन्, कसरी गराउन सकिन्छ, के के कुराहरू अवलम्बन गर्न सकिन्छ भन्ने कुराहरूको। अर्को चाहिँ यो अहिले जुन विश्वभरि नै यो एजिङ भन्छ नि, जुन मान्छेको बाँच्ने उमेर पनि बढ्दै गएको होइन, त्यो ओल्ड पिपलहरूलाई पनि यो वित्तीय बजारमा कसरी समावेश गराउँदै जाने होइन, कसरी उनीहरूलाई सचेत गराउने, शिक्षित गराउने। अनि अर्को चाहिँ बच्चा भनौँ न बालक चाइल्डहुडदेखि नै, जस्तो स्कुल लेभलदेखि नै पनि वित्तीय साक्षरता आवश्यक हुन्छ। यो अरू मुलुकहरूमा चाहिँ स्कुल लेभलमा पनि उनीहरूको त्यो पाठ्यक्रममै एउटा विषय राखेर वित्तीय साक्षरता भन्ने विषय नै राखेर त्यसरी पढाउने गरेको, किन भविष्यमा गएर ठुलो भएर लगानी गर्ने त होइन तिनै बच्चाहरू नै हुन्। त्यसै कारणले यो स्कुल लेभलदेखि नै कसरी उनीहरूलाई समावेश गराउन सकिन्छ, के गर्न सकिन्छ, यो हाम्रो एसिया पेसिफिक क्षेत्रमा यो चाइल्डको फाइनेन्सियल एजुकेसनको लागि के कस्तो व्यवस्थाहरू गरेका छ, यो सबै चाहिँ त्यहाँ छलफल भएको थियो।
साह्रै नै महत्त्वपूर्ण रह्यो होइन, किनभने भनौँ न हामीले अब विभिन्न देशहरूको प्र्याक्टिसेसहरूबारे थाहा भयौँ र हामी चाहिँ के भने अहिले भनौँ न नेपाल सरकारले पनि यो फाइनेन्सियल लिट्रेसीको चाहिँ नि नेसनल स्ट्राटेजी चाहिँ नि बनाउँदै हुनुहुन्छ भनौँ न होइन, त्यो बन्दैछ। त्यो बन्दै गरेको कन्सेप्टमा चाहिँ यो आजको भनौँ न हिजो र आजको हाम्रो यो जुन छलफल छ यसले केही न केही हामीलाई चाहिँ भनौँ न त्यो पोलिसिजहरूमा के कुराहरू हेर्नुपर्छ अथवा कहाँ हामीले फोकस गर्नुपर्छ भन्ने त्यो मेसेज पनि हामीले पाएको छौँ होइन। त्यसैले चाहिँ मलाई लाग्छ होइन, अब अर्गनाइजर मात्र होइन कि इन्डिपेन्डेन्टली हेऱ्यो भने अथवा एकछिन अर्गनाइजेसनबाट बाहिर बसेर हेऱ्यो भने पनि साह्रै नै सक्सेसफुल भएको छ र यसले चाहिँ हामीलाई धेरै राम्रो मेसेजहरू दिएको जस्तो मलाई लाग्छ।
यसका साथै सहभागीहरूले पनि स्वदेशी एवं विदेशी ज्ञान आदान प्रदानका लागि सम्मेलन निकै फलदायी भएको प्रतिक्रिया दिनुभएको छ।
The sessions were really interactive, very fruitful, a lot of takeaways in terms of best practices that has been adopted across the region, and more so because it is happening in Nepal, a similar country that even Bhutan looks up to. A lot of initiatives in Nepal are really very good, which we could also take away in Bhutan. At the same time, we could also gain a knowledge experience sharing from the OECD, which is a very renowned and also a very reputable knowledge organization.
I learned from experience from many countries, including Nepal, India, Bhutan, Singapore, and a lot of countries that we have surprisingly facing the same challenges in terms of financial education and financial consumer protection.
वित्तीय साक्षरतामा हाम्रो देश कतिसम्म सिरियस छ, कतिसम्म कन्सर्न छ भन्ने कुरा पनि देखाउँछ। यसले संसारभरिका अरू देशहरूलाई र अरू संस्थाहरूलाई पनि यसको बारेमा राम्रोसँग नेपाल चाहिँ एकदम कन्सर्न छ वित्तीय साक्षरताको लागि, फाइनेन्सियल इन्क्लुजनको लागि भन्ने देखाउँछ।
यस्ता डिस्कसनले आजको भोलि देखिने प्रभाव भन्दा पनि यसले चाहिँ एउटा नीति निर्माण तहमा एउटा राम्रो भोलि हामीले अबका नेपालको पनि नीति निर्माण हुँदाखेरि वित्तीय साक्षरताको कुरा त हामीले केही समय अगाडिदेखि गरिरहेका छौँ, तर वित्तीय साक्षरतामा पनि टार्गेटेड ग्रुपहरू, विशेष गरी जो चाहिँ अलिकति जोखिमपूर्ण अवस्थामा भल्नरेबल ग्रुप्सहरू छन्, जस्तो विशेष गरी ज्येष्ठ नागरिक र एकदमै अब यङ एजका चाहिँ चिल्ड्रेनहरू, तिनलाई कसरी पार्टिसिपेट गराउने भन्नेमा नै यसको मूल फोकस हो।
यसमा चाहिँ विभिन्न कन्ट्रीहरूको अनुभवहरू सेयर भयो। केही कुराहरू हामी कहाँ गरेका राम्रा होलान्, केही कुरा अरू कन्ट्रीहरूमा गरेका राम्रा छन्। ती सबै कुराहरूलाई अब एउटा कमन प्लेटफर्ममा ल्याउने प्रयास चाहिँ यो सेमिनारले गर्यो।
जो बारेमा कुरा भयो financial literacy, financial inclusion. Financial literacy पनि जस्तो हामी पढ्छौँ, all the citizens have the degree, सबैले मास्टर गर्नुभएको छ, the people don't know about the capital market, financial मार्केटको बारेमा थाहा छैन, how to invest in share भन्ने कुरा थाहा छैन। Just we people focus on the daily job routine, go to the job and after one month taking the salary, यस्तो छ। तर हामी त्यही पैसालाई, सेभिङलाई हामी युटिलाइज गर्न सकिरहेको छैनौँ।
सम्मेलनको उद्घाटन भने अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले गर्नुभएको थियो। सो कार्यक्रममा उहाँले वित्तीय साक्षरता अभिवृद्धिमा जोड दिनुभएको थियो।
यी थिए आजका प्रस्तुतिहरू। थप आर्थिक गतिविधिहरूका लागि हाम्रो अफिसियल वेबसाइट www.arthakoartha.com लगन गर्न सक्नुहुनेछ। आजको निर्धारित समय सकिएको छ। म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।
यस कार्यक्रमका साथमा
सँगै अघि लक्ष्मी ब्याङ्क, सबल, आधुनिक, उत्तरदायी।
सेन्चुरी ब्याङ्क लिमिटेड, सरल ब्याङ्किङ सबैका लागि।
मेघा ब्याङ्क लिमिटेड, हलोदेखि हाइड्रोसम्म।
नेपाली जनताको ब्याङ्क, जनता ब्याङ्क।
जनता ब्याङ्क।
राष्ट्रिय बीमा संस्थान, बीमा क्षेत्रको विश्वसनीय नाम।
नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
Prime Life Insurance Company Limited, सुरक्षित भविष्य।
Lumbini General Insurance Company Limited, insuring risks for prosperity.